दार्जीलिङ नगरपालिकाले आज चौरस्ता छेउमा रहेको होटल सनफ्लावर ओह्रालो हकर्सहरूले लगाउने मल मार्केट हटाउने कार्य सुरु गर्यो। यस स्थानमा 182 जना दोकानदार रहेका थिए। यी दोकानेहरूले गत केही दिन अघि नै दार्जीलिङ नगरपालिकासित एक सम्झौता गरेर आफ्नो दोकान हटाउने वचन दिएका थिए। जसअनुसार आजदेखि दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत पार्षद नितेश गुरुङ, गणेश सार्की लगायत अन्यको उपस्थितिमा नै यी दोकानहरू हटाउने कार्य गरियो।
योगदान र तपाईँहरूले सबै राम्रो भएर जान्छ, पर्मानेन्ट भएर जान्छ। अब तपाईँहरू यसरी विस्थापित भएर बस्नु पर्दैन। त्यही कारणले अनित थापाज्यूलाई धन्यवाद भन्नुहोस्। उहाँको सोच, नयाँ सोच, नयाँ विचार चाहिँ यही हुनेछ। बाटो पब्लिकलाई तपाईँहरूलाई पर्मानेन्ट सेटलमेन्ट, त्यहाँदेखिको उपरान्तको जति पनि तपाईँहरूले फेसिलिटिजहरू पाउनुपर्छ हाम्रो माध्यमबाट हामी तपाईँहरूलाई दिनेछौँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, कोअपरेट गर्नुभयो र हाम्रो पब्लिकलाई अब आउँदो
सरलाई चाहिँ एकदमै एकदमै धेरै धन्यवाद
हजुर, किनभने अब यो हाम्रो आउँदो जेनेरेसनलाई हामीले थन कटेजको बाटो छोडिदिँदैछौँ, हाम्रो नानी केटाकेटीलाई छोडिदिँदैछौँ, आउँदो भविष्यलाई छोडिदिँदैछौँ भनेर सोच्नुहोस्। त्यो प्रकारले हामीले आउँदो भविष्यलाई नै हामी एउटा स्ट्रक्चर बनाएर त्यहाँनिर दिनेछौँ। यो चाहिँ आउँदो नानी केटाकेटी भविष्यसम्मको लागि हो भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई है।
दार्जिलिङ नगरपालिका।
उहाँप्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। हामीलाई जुन प्रकारले अब अहिलेसम्म हामीले एकदम दुःख कष्ट गरेर बसेको थियौँ है। अब हामीले दोकान लगाएको त धेरै वर्ष भयो, तर आजको दिनमा चाहिँ अब हामीले न्याय पाएको जस्तो लाग्दैछ। पहिला पनि कतिवटा पार्टीहरू आयो, तर कसैले पनि हामीलाई न्याय चाहिँ दिनु सकेको थिएन। तर आजको दिनमा चाहिँ एकदमै अनित थापा सर र हाम्रो म्युनिसिपालिटीले चाहिँ एकदमै हामीलाई चाहिँ न्याय दिएको है। अब हामीलाई चाहिँ एकदमै विस्थापित गरिदिनु हुँदैछ होइन। अब त्यसले गर्दाखेरि चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। हामी 182को तर्फबाट उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ।
जिटिए चिफ अनि नगरपालिका अध्यक्षलाई चाहिँ 182 परिवारको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। हामीले चाहिँ पक्का न्याय पायौँ अहिले चाहिँ है। नेहरू रोडबाट हामीलाई यहाँ ल्याएर राखिदिनु भएको थियो होइन। र अब चाहिँ उहाँहरूले वचन दिनुभएको छ कि हामीलाई 4-5 महिनाको अवधिभित्र चाहिँ बनाएर 182 परिवारलाई सम्पूर्ण रूपले चाहिँ स्थापित गरिदिनु हुने होइन। र हामी चाहिँ एकदमै खुसी छौँ, पर्मानेन्ट सेटलमेन्ट गरिदिन्छु भन्नुभएको छ उहाँहरूले। र हामी चाहिँ आन्तरिक हृदयबाट सर सम्पूर्ण 182 परिवारको तर्फबाट जिटिए चिफ श्रीमान अनित थापाज्यू अनि नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू, सम्पूर्ण साथै सम्पूर्ण नगरपालिकाका सदस्यहरू पार्षदहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
विगत कति वर्षदेखि चाहिँ तपाईँहरू यहाँनिर आउनु परेको थियो? तल नेहरू रोडबाट कहिले हटाएर कति वर्षदेखि चाहिँ यहाँ
हामी चाहिँ नेहरू रोडबाट चाहिँ हामीलाई 2012मा हटाउनु भएको थियो है। त्यहाँदेखि हामीलाई चाहिँ 4 महिनामा तपाईँहरूलाई त दोकान दिन्छु भन्नुभएको थियो विमल गुरुङले चाहिँ, तर त्यसमा चाहिँ हामी 8 महिना चाहिँ घर बस्यौँ। हामी 182 परिवारलाई हटाएर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ सिर्फ 51वटा सानो सानो टोइलेट जत्रो सटर बनाएर दिनुभएको हो उहाँले चाहिँ होइन। 51 परिवार चाहिँ त्यो टोइलेट जत्रो सटरमा चाहिँ हामीले कसरी मिलेर बस्यौँ होला है। त्यति बेला हामीलाई नै थाहा छ, किनभने त्यति बेलाको दुःख कष्टहरू चाहिँ है। र पनि आजको दिनसम्म चाहिँ हामीले चाहिँ 182जना नै मिलेर रोटेसन गरेर दिनमा कोही बेला त 2 दिनमा एक दिन मात्रै टर्न आउँछ है। त्यस्तो प्रकारले चाहिँ अब हामीले चाहिँ मिलेर नै दुईपट्टि नै दोकान लगाएर चाहिँ हामीले चाहिँ आफ्नो घर संसार चाहिँ धानिराखेको थियौँ सर होइन। अब आजको दिनमा चाहिँ अब म्युनिसिपालिटी र अब चिफले अब अनित थापा सरले चाहिँ अब हामीलाई न्याय दिनुभयो। अब हामीलाई 182वटा दोकान चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकदमै बनाएर दिन्छु भन्नुभएको छ। त्यसमा चाहिँ एकदमै हामी एकदमै खुसी छौँ।
तपाईँहरूलाई यो पनि कुरा उठिरहन्छ कि एउटै परिवारको दुई तिनवटा दोकान पनि छ भन्ने कुराहरू उठिरहन्छ नि, के भन्नु?
होइन, त्यो चाहिँ एउटा पनि छैन त्यस्तो चाहिँ है। तपाईँहरूले आफै आएर होइन, तपाईँहरूले निहालेर पनि हेर्नु सक्नुहुन्छ। हामीलाई चाहिँ कुनै पनि एउटा परिवारको दुईवटा तिनवटा दोकान चाहिँ छैन, किनभने सर अहिले हामीलाई एउटै त्यो दोकान पाउनु यहाँ साह्रो छ, एउटा परिवारको दुईवटा तिनवटा दोकान त कहाँबाट आउँछ र सोच्नुहोस् त। त्यति दोकान।
यो तपाईँहरूलाई यो 4-5 महिनाको समय चाहिँ माग्नु भएको छ नि, यो 4-5 महिना समय चाहिँ तपाईँहरूले कहीँ पनि दोकानहरू के गर्नुहुन्न?
हजुर हजुर, होइन, हाम्रो यहाँ 51वटा सटर छ सर कि हाम्रो 51वटा सटर चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब रेजिस्ट्रेसनै हो, पक्का हो है। त्यसले गर्दा चाहिँ संस्थाको नाममा छ 51वटा सटर चाहिँ सर है। त्यो चाहिँ अब हामी चाहिँ दिन एकजनालाई टर्न आउने रहेछ सर है। अब किनभने हाम्रो पनि घर संसार छ, घर संसार त चलाउनु पर्छ हामीले पनि। त्यसले गर्दा कसैको 3 दिनमा आउँदैछ पालो, कसैको 4 दिनमा पनि आउँदैछ पालो है। त्यसो गरेर चाहिँ अब हामी चाहिँ 4जना अब त्यसरी टर्न वाइज गरेर चाहिँ अब हामी चाहिँ लाउँछौँ दोकान चाहिँ, किनभने हाम्रो पनि घर संसार अहिले यत्रो महँगाइको जमाना छ सर है। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि घर बसेर त खानु सकिँदैन, हाम्रो त घरमा कोही कमाउने छैन, हाम्रो त जे पनि छ यही दोकानै चाहिँ मात्रै हो किनभनेदेखिको। त्यसले गर्दा चाहिँ हामी दिनमा 3 दिनमा एक दिन पालो आओस् या त 4 दिनमा एक दिन पालो आओस्, 182जना घुम्नुपर्छ 51वटा सटरमा सर है। अब हामी एक एक झोला सामान लिएर चाहिँ बस्छौँ सर हामी।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, हामी बधाई छ तपाईँहरूलाई।
हजुर हजुर।
आज जुन कार्यक्रम भइरहेको छ यो सनफ्लावर ओह्रालो है, सनफ्लावर रोड भनिन्छ यसलाई है। र यो दार्जिलिङ म्युनिसिपालिटीले जुन चाहिँ स्टेप उठाएको छ है, साथसाथै हाम्रो जिटिए चिफ अनित थापाज्यूको आदेशअनुसार जुन प्रकारले यो कार्यक्रम भइरहेको छ, चौरस्ता एरियालाई सुन्दरीकरण गर्नुपर्छ, जति पनि एन्क्रोच भएको रोडहरू छ त्यसलाई सफा राखेर स्वच्छ सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्य लिएर जुन प्रकारले आज हामीमा सनफ्लावर यो हकर्स एसोसिएसनसँग पनि हामी बातचित गरेर उहाँहरूले जो अग्री गर्नुभएको छ, आज त्यही प्रकारले नै हामी यो एरियामा आएर यो जुन पालले बारेको छ, यो बाँसले बारेको छ, यो एरियालाई चाहिँ खोल्दैछौँ आज चाहिँ हामी।
यो अस्थायी रूपमा तपाईँहरूले जति पनि 182जना हकर्सहरूलाई चाहिँ तपाईँहरूले स्थायी रूपमा चाहिँ उहाँहरूलाई निर्माण गरेर दिने भनिरहेको छ है, यहाँनिर वचन दिइराख्नु भएको छ।
हजुर हजुर
यो कहिलेबाट सुरु हुन्छ र कस्तो प्रकारको यहाँनिर जुन प्रकारले आज तपाईँहरूले हटाइराख्नु भएको छ नि है, माथि पाल हटाइरहेको थियो, फेरि तपाईँहरूले जब निर्माण गर्दाखेरि फेरि यो जैसाको तैसै हुने हो कि भन्ने यहाँनिर त्यो पनि प्रश्नहरू उठिरहेको
हजुर हजुर होइन होइन, यो चाहिँ यो जुन नयाँ कन्स्ट्रक्सन हुन्छ यतानिर है, त्यो नयाँ कन्स्ट्रक्सन भएर चाहिँ यो यस्तो तरिकाको बाँसको पालकोहरू केही पनि हुँदैन। जुन नयाँ निर्माण हुन्छ, हाम्रो जुन सनफ्लावरको हकर्सहरू हुनुहुन्छ उहाँहरूलाई 182जनालाई नै हामी यहाँनिर ग्राउन्ड फ्लोरमा सेटल गर्ने दार्जिलिङ म्युनिसिपालिटी साथसाथै जिटिए चिफको पनि आदेश हुन्छ।
छ। सर, कस्तो प्रकारको निर्माण चाहिँ हुन्छ भने, कुन ढाँचामा चाहिँ हुन्छ भने?
हजुर, प्रोजेक्ट अहिले एकछिनबाट तपाईँहरूको जुन यो चौरस्ताको यो उयो छ है, यो स्क्रिन छ, यसमा नै तपाईँहरूलाई 3D मार्फत, 3D animation मार्फत यो प्रोजेक्ट कस्तो बनिन्छ र यो चौरस्ता एक्सटेन्ड भएर यो चौरस्ताको जुन यो माथिल्लोपट्टिको रोड लेभलमा आउँछ स्ल्याब है, त्यो स्ल्याबमा पनि प्ले ग्राउन्ड नानीहरूको लागि खेल्ने, बस्किङहरू गर्ने जुन प्रकारको त्यो पार्क जस्तो एउटा सानो थिम पार्क जस्तो बनिने एउटा उयो भएको छ है, त्यो पनि हामी डिस्प्ले गर्छौँ यहाँनिर।
अच्छा, यो जुन चाहिँ मुनि 51वटा दोकानहरू छ नि, उहाँहरूलाई पनि माथि नै सारिन्छ कि या उहाँहरूलाई चाहिँ तलै राख्छ के हो?
होइन, उहाँहरूको यो ग्राउन्ड फ्लोरमै उहाँहरूलाई चाहिँ हामी सेटल गराउँदैछौँ। 182जनालाई चाहिँ ग्राउन्ड फ्लोरमै सेटल हुन्छ उहाँहरू चाहिँ।
अच्छा, यो जुन चाहिँ 51वटा दोकान छ नि, उहाँहरूले पनि गुनासो पोखिरहेको थियो, सानो दोकान एकदमै कन्जेस्टेड दोकानहरू हामीलाई दिएको थियो। त्यसैले त्यो गुनासोहरू भोलिको दिनमा फेरि तपाईँहरूले अर्को जग्गा जतिजनालाई दिँदै हुनुहुन्छ त्यसले फेरि विवाद सुरु हुने हो कि भन्ने नि।
होइन होइन, त्यो विवादित सुरु हुँदैन। अहिले जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीले पहिला 51वटा दोकान बनाएको थियो यो सानो रुम लिएर, अहिले फिलहाल उहाँहरूलाई टेम्पोरेरी बेसिसको निम्ति चाहिँ, किनभने उहाँहरूले पनि अलिकति गरी खानु पर्यो भनेर जुन एउटा लिगल रूपमा बनाएको थियो दार्जिलिङ म्युनिसिपालिटीले, त्यसरी नै उहाँहरूलाई 51जनालाई चाहिँ यही एरियामा for the time being temporary बेसिसमा चाहिँ उहाँहरूले यहाँनिर गरी खाँदै गरोस् भनेर चाहिँ खासै उहाँहरूले यहाँनिर चाहिँ हामीले अहिले गरायौँ।
होइन होइन, मैले चाहिँ यो भन्नु यहाँ मुनि जुन साइज छ त्यो साइज र माथि तपाईँहरूले निर्माण गर्नुहुन्छ त्यो साइजमा डिफ्रेन्ट भइसकेपछि भोलि विवाद उठ्ने हो कि भन्ने नि।
होइन, साइज सिस्टम हुँदैन, हल सिस्टमै हुन्छ। डङडङ्ती हल दिएर चाहिँ उहाँहरूले आफै व्यवस्था गर्नुहुन्छ।
ए, हल खुला खुला रहने।
182जनालाई उहाँहरूले कसरी अटाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको जिम्मेवारी हुन्छ त्यो चाहिँ।
ए, भनेपछि त्यो 51जना टोटल 182जना माथि जान्छ।
होइन, टोटल 182जना चाहिँ तपाईँको ग्राउन्ड फ्लोरमा यहाँ मुनि, बुझ्नुभयो त?
अच्छा अच्छा।
यो रोड एकदमै खुल्ला हुन्छ तपाईँको, जसमा पब्लिक आवत जावत गर्नु लागि एकदमै खुल्ला राख्ने हामी, यसमा कुनै डिस्टर्बेन्स हुँदैन, यो रोडमा कुनै पनि भविष्यमा एन्क्रोचमेन्ट हुँदैन भन्ने उद्देश्य लिएर नै हामीले यहाँनिर नयाँ कन्स्ट्रक्सन गरिएको।
मुख्य जति पनि नगरपालिकाले अहिले यसरी हटाउने काम गरिरहेको छ होइन, दोकानहरू यो हकर्सहरू हटाउने, खाली गर्ने, जग्गा खाली गर्ने काम गरिरहेको छ। तर त्यहाँ देखा परिरहेको छ कि जस्तो आज नगरपालिकाले हटायो, भोलिदेखि त्यहाँनिर बाइक गाडी पार्किङ स्टार्ट भइहालेको देखिरहेको छौँ नि। नगरपालिकाले के नयाँ पार्किङ लट एलर्ट गरेको उहाँहरूलाई कि के गर्नुभयो?
होइन, यो हामीले गरेको छैनौँ, यो केही पनि होइन। यो हामीले जुन एरियामा हटाउँदैछौँ है, त्यो एरियामा कोही बेला ड्राइभर दाजुभाइहरूले कोही बेला पार्क गरिरहेको हुन्छ, तर त्यस विषय लिएर हामीले ट्राफिकसँग पनि बात गरेको छौँ। साथसाथै दार्जिलिङ म्युनिसिपालिटीबाट एउटा हामीले चिठी पनि एसपीलाई जनाइसकेको छौँ र चाँडै नै हामी पुलिस प्रशासनसँग एउटा दार्जिलिङ म्युनिसिपालिटी साथसाथै हामी जिटिए र यता पुलिस प्रशासन हायर लेभल एउटा मिटिङ गरेर यो एरियालाई कसरी प्रोटेक्ट गर्ने, किनभने हामीले जुन प्रकारले हटाएको छौँ भोलिको दिन स्ट्यान्ड नहोस्, पब्लिकलाई हिँड्नु असुविधा नहोस् भनेर नै हामीले यो स्टेप उठाएको हो। तर भोलिको दिनमा पार्किङ भयो भने अझै असुविधा हुन्छ भनेर नै यसलाई पर्मानेन्ट एउटा सल्युसनको निम्ति चाहिँ हामी एउटा हायर लेभलमा प्रशासनहरूसँग बस्दैछौँ चाँडै नै।
यही रोड पनि खाली भएपछि अब यहाँनिर बाइक स्कुटी चल्नु दिनुहुन्छ या दिनु हुँदैन?
त्यो हुँदैन, हुँदैन, त्यो केही पनि हुँदैन।
अनि चौरस्ताको टुप्पैसम्म पनि आज पनि हामीले बाइक स्कुटरहरू पार्किङ गरिरहेको देखिरहेको छौँ। त्यसको व्यवस्था कस्तो हुन्छ या तपाईँहरूले त्यसलाई पर्मिसन अगावै दिइसक्नु भएको छ?
होइन, यो पर्मिसन हामीले कसैलाई दिएको पनि छैनौँ र भविष्यमा हामी दिँदैनौँ पनि। जहाँनिर हामीले हकर्स फ्री जोन बनाउँदैछौँ, जहाँनिर हामीले नो भेन्डिङ जोन बनाउँदैछौँ, जहाँनिर हामीले पब्लिकको निम्ति जुन स्पेस बनाउँदैछौँ एकदम हिँड्नु लागि सुविधा होस् भनेर, त्यो एरियामा भविष्यमा हामी कुनै पनि उहाँहरूलाई पर्मिसन पनि दिँदैनौँ। र साथसाथै हाम्रो बोर्ड भइन्जेल हामी हाम्रो बोर्ड र हाम्रो जति पनि नगरपालिकाको स्टाफहरू छ हाम्रो निगरानीमा हामी त्यो एरियालाई क्लियर गर्ने कोसिस गर्छौँ। र साथसाथै हाम्रो बोर्ड तुरेपछि पनि भोलिको दिनमा जति पनि हामीले यो नो भेन्डिङ जोनहरू बनाएको छौँ, पब्लिकको लागि हामीले जति पनि खुल्ला बाटो बनाएको छौँ, भविष्यमा चाहिँ यो रोडहरू यस्तै नै नहोस् भनेर हामी भविष्यसम्म नै आवाज उठाइरहन्छौँ। हाम्रो बोर्ड तुरे तापनि हामी यो आवाज।
नगरपालिकाले अब पहिलादेखि नै हेर्दै आउँदा एक यस्तो कार्यक्रम चलाएर एउटा हकर्स उठायो, फेरि सिजन लागेपछि अर्को नयाँ हकर्सहरू बस्ने जन्मिने देखि नै रहेको छ होइन?
जन्मिने रहेछ।
किनभने यस्तो स्थिति हामीले देखा परिरहेको छौँ। आगामी दिनमा यो अगस्तदेखि फेरि अब सिजन लाग्ने देखिरहेको छौँ, त्यति बेला कस्तो प्रकारको तपाईँहरूको तयारी हुनेछ?
हजुर हजुर, हाम्रो त अब क्लियर स्ट्यान्ड छ, मोटिभ पनि हाम्रो क्लियर छ कि अब जुन एरियामा हामीले नो भेन्डिङ जोन बनाएको छौँ त्यो एरियालाई एकदमै क्लियर गर्ने है, किनभने हाम्रो स्ट्यान्ड हुनुपर्छ क्लियर छ, हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको पनि स्ट्यान्ड क्लियर छ। पब्लिकको सुविधाको निम्ति हामी जति पनि नो भेन्डिङ जोनहरू बनाएको छौँ त्यो एकदमै क्लियर हुनुपर्छ, चाहे सिजन लागोस् चाहे सिजन नलागोस्, हामी यो एरियामा कसै हकर्सहरूलाई पनि दोकान थाप्नु दिँदैनौँ।
पछिल्लो समयका बोर्डहरूले पनि नो भेन्डिङ जोन भनेर जुन डिक्लेयर गरेको एरियामा पनि फेरि पछि आएर फेरि यहाँनिर भेन्डर्सहरू जोडिनु आइपुग्यो नि त।
हजुर हजुर,
फेरि यस्तै समस्या फेरि भोलिको दिनमा पनि आउने हो कि अहिले तपाईँहरूले हटाइरहेछ?
होइन, हामीले त्यही भन्दैछौँ त तपाईँलाई, हाम्रो बोर्ड भइन्जेल हामी निगरानी गर्छौँ र हामी दिँदैन।
तपाईँहरूको बोर्ड पछाडिको के कस्तो प्रकारको नगरपालिकाले?
तर हाम्रो बोर्ड पछाडि हाम्रो 3 वर्ष बाद बोर्ड तुर्छ र भविष्यमा जुनै बोर्ड आएर अगर हामीले क्लियर गरेको नो भेन्डिङ जोनमा चाहिँ उहाँहरूले फेरि राख्नु चाहे कोसिस गर्यो भने चाहिँ हामी आवाज उठाउँछौँ है, र हामी कोर्टसम्म पनि जान्छौँ र यो आवाजलाई हामी जबसम्म हाम्रो क्षमता र सक्षमता छ तबसम्म नै हामी यो आवाजलाई चाहिँ दरिलो र बलियो बनाएर चाहिँ पब्लिकको निम्ति चाहिँ हामी बोलि नै रहन्छौँ।
अच्छा, ड्रेनमाथि तपाईँहरूले दुई जग्गा चाहिँ है डोजर लाएर भत्काउने कामहरू गरिरहेको थियो। अन्य ड्रेनहरूमाथि पनि त्यसरी निर्माण भएको, अवैध निर्माण भएको ठाउँहरू धेरैवटा जग्गा छ, त्यहाँमाथि तपाईँहरूको कहिलेबाट सुरु हुन्छ या त्यहाँमाथि चाहिँ के छ तपाईँ?
हाम्रो यो कन्टिन्युसै हो प्रोग्राम, हेर्नुहोस् 10 दिन 12 दिन अदरवाइज यो 15 दिनभित्रमा हाम्रो यो कार्यक्रम चलि नै रहन्छ, धारावाहिक कार्यक्रम नै हो। जबसम्म हाम्रो यो 3 वर्षको अन्तरालको बोर्ड छ, अझै 3 वर्ष छ हाम्रो, हामी यो 3 वर्षसम्म नै यो कार्यक्रम गरिरहन्छौँ र अलरेडी एउटा एरियालाई हामीले चिनित गरेर त्यो एरियालाई झन्डै हामी 40-45वटा त्यहाँनिर दोकानहरू रहेछ, त्यो एरियालाई अलरेडी हामीले नोटिस इस्यु गरिसकेका छौँ र आउने यो बिहिबारभित्रमा चाहिँ हामी त्यो एरियालाई फेरि एन्क्लोज भएको ड्रेनहरूलाई फेरि हामी खुल्ला गर्नेछौँ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
विशेष गरी सनफ्लावरको सन्दर्भमा यो ऐतिहासिकै नै भनौँ न अब है, यत्रो सालदेखिको नभएको एउटा हामीले एउटा इन्क्लोज अकुपाइड एरियालाई इफेक्ट गर्नु नसकेको अहिले आएर हामीले एउटा इफेक्ट गर्नु पाउँदा यो ऐतिहासिकै भयो र सबै यो एरियालाई अब हामी जनतामाझ सुम्प्ने एउटा कार्यक्रम पनि भएको छ। र हिजो हाम्रो जिटिए चिफले पनि एउटा एनाउन्समेन्ट दिनुभएको छ कि अब by 14th of August and by 15th of August it will be handed over to the Janata of Darjeeling भन्ने यो एकदमै राम्रो भएर गएको छ भन्ने मलाई लाग्छ।
र आज जुन प्रकारको इभिक्सन प्रोग्राम भयो, यसमा चाहिँ के भएको छ भने उहाँहरूसँग विशेष चाहिँ सनफ्लावर रिलेटेड चाहिँ मैले पहिला पनि भनेको थिएँ कि त्यहाँ चाहिँ 51वटा स्टल्स अलरेडी हुनाले गर्दाखेरि उहाँहरूसँग चाहिँ एउटा अग्रिमेन्ट हामीले गरेको छौँ। त्यो अग्रिमेन्ट चाहिँ 51वटा स्टल चाहिँ किनभने हाम्रो जुरिस्डिक्सनमा, म्युनिसिपालिटीको जुरिस्डिक्सनमा पर्छ र उहाँहरूले बाकायदा पैसा पनि तिरिरहेको छ, ट्याक्स तिरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग हामीले एउटा अग्रिमेन्ट गरेर नै उहाँहरूलाई एउटा टाइम फ्रेम दिएर चाहिँ उहाँहरूलाई हामीले रिसेटल गराउँछ भन्ने त्यो प्रावधानमै काम गरेको छौँ।
त्यो चाहिँ के हुन्छ, जुन चाहिँ कन्स्ट्रक्सन छ त्यो चाहिँ त्यतिकै बस्नु?
त्यो कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ भने आज तपाईँहरूसँग पावर पोइन्ट एउटा प्रेजेन्टेसन पनि तल भयो, जुन चाहिँमा तपाईँहरूले त्यसलाई हेरेर तपाईँहरूले आइडिया लिनुभयो कुन प्रकारको एउटा कन्स्ट्रक्सन हुन्छ।
हजुर,
त्यहाँको रुखपातहरूलाई कुनै हानि नगरिकन, विशेष गरी चाहिँ अब रुखपात भन्नाले घाँसफुस त काटिनै पर्छ, तर रुखहरू ठुल्ठुलो रुख जुन चाहिँ छ, जुन चाहिँ सेन्सिटिभ रुखहरू छ तिनीहरूलाई चाहिँ काट्दैन, तर त्यो घाँसहरू चाहिँ फाल्नै पर्छ। अब हेर्नुहोस् है, त्यसलाई त फालेरै काम गर्नुपर्छ। र यो कन्सेप्ट चाहिँ के हुन्छ भने अलिकति मोडर्नाइजेसन अफ चौरस्ता, माने मोडर्नाइजेसन अफ चौरस्ता भन्दाखेरि चाहिँ we already have a rhetoric concept in Chaurasta, जुन चाहिँ मल रोड सबै छ हाम्रोमा। अब चौरस्ताको स्क्वेयर छ होइन, it's a very authentic, यस्तो हामीले धेरै ठाउँमा पाइँदैन, विशेष गरी ब्रिटिस हिल स्टेसन्समा पाउँछौँ। तर यसमा अलिकति एडिसन चाहिँ के गर्दैछौँ भने हामीले एउटा प्लेटफर्म क्रिएट गरेर त्यहाँनिर चाहिँ अलिकति मोडर्नाइज कन्सेप्टमा जहाँनिर चाहिँ जस्तो हामीले त्यो तपाईँले हेर्नु भएको छ सेन्टरमा भानुभक्तको ब्याकमा एउटा हामीले पहिला अब जसले पनि एउटा प्लेटफर्म क्रिएट गरेर थिएटर बनायो।
एम्फी थिएटर। हजुर,
त्यति बेला पनि एम्पी थिएटर बनाउनुभन्दा अगाडि अलिकति पब्लिकमा एउटा प्रोटेस्टको आइडियाहरू आएको थियो, माने उहाँहरूलाई असमञ्जस थियो कि what will happen होइन, हुन्छ नि स्पेक्टिकल माइन्डसेट थियो। त्यस्तै चाहिँ हुनुसक्ला अहिले, तर बादमा बनेपछि त्यो थिएटर कस्तो मजाले राम्रो भएर गएर अहिले कति सुविधा छ। त्यही प्रकारको कन्सेप्टमा चाहिँ हामीले एउटा चिल्ड्रेन्स पार्क, तपाईँको चिल्ड्रेन्स पार्क भन्ने एउटा हुनु पऱ्यो नि त कन्सेप्ट होइन, त्यो त्यहाँबाट ओल्ड एज जो सिनियर सिटिजन्स छ उहाँहरूलाई बस्ने एक्सर्साइज गर्ने एउटा डिफ्रेन्ट एउटा जग्गा लगायत अहिले जल्दो बल्दो अहिले यङ्स्टर्समा बस्किङ बस्किङ भन्छ र as a chairman Darjeeling municipality मेरोमा पुरा आउँछ बस्किङको लागि, बिचरा जग्गै छैन। चौरस्ताको बिचमा उनीहरूलाई बस्किङ दियो भने पनि कम्प्लेन हुन्छ। त्यहाँनिर चाहिँ एउटा बस्किङ सेन्टरै बनाइदिने कि open busking center, whosoever can come they can perform, तर त्यसको लागि बाकायदा पर्मिसन चाहिँ लिएको हुनुपर्छ दार्जिलिङ म्युनिसिपालिटीबाट। अन्त त्यो कन्सेप्टमा त्यहाँबाट अलिकति तलपट्टि गरेर गएपछि there will be a के अरे तपाईँको यो हकर्सहरूलाई सेटल गरेको जग्गा, जहाँनिर चाहिँ उहाँहरूलाई हामीले सेटल गरेको हुन्छ। सबै जग्गामा अब it's a win win situation for Darjeeling.
यो कन्स्ट्रक्सन चाहिँ कहिलेसम्म रेडी हुन्छ?
अब तपाईँको पहिला हामीले आज हकर्सहरूलाई हटायौँ, अब त्यहाँबाट अब बिस्तारै हुँदै जान्छ, अब त्यसको काम स्टार्ट भएपछि, तर त्यसको जुन चाहिँ टाइम फ्रेम छ त्यो चाहिँ हामीले चाहिँ उहाँहरूसँग डिस्कस गर्दाखेरि चाहिँ बाई 6 मन्थ चाहिँ उहाँहरूलाई हामीले सेटल गर्दै जान्छौँ। त्यहाँबाट त्यो बनिँदा ओर्दा चाहिँ प्रब्ली लाइक 1 इयर चाहिँ लाग्छ होला मलाई लाग्छ।
त्यो जुन चाहिँ कन्स्ट्रक्सन माथि बनाउनु हुँदैछ तपाईँले है, त्यहाँनिर 182जना हकर्सलाई नै त्यहाँ जस्तो अस्ति भन्नुभयो हल टाइपको बनाएर सबैलाई त्यहाँ एडजस्ट गर्ने, त्यहाँनिर गरेपछि जुन चाहिँ मुनिको अलरेडी कन्स्ट्रक्सन छ पहिला बनाएको त्यो चाहिँ के के हुन्छ?
सेम कन्सेप्ट। अब त्यो हेर्छ अब कस्तो हुन्छ भने अब हेर्नुहोस् है, आर्किटेक्चरली जुन चाहिँ उहाँहरूले अब पास गरेको छ त्यसमा कमेन्ट गर्नु सक्दिनँ म, तर आर्किटेक्चरली it's possible. त्यो भयो भने चाहिँ हामीले त्यो जग्गालाई पनि जतिवटा 51वटा जग्गा छ त्यो अगर त्यसलाई पनि डिसमेन्टल गरेर एउटा ओपन स्पेस क्रिएट गरेर उहाँहरूलाई अझै सेटल गर्नु पायो भने त अझै राम्रो हुन्छ, अब सबैलाई राम्रो हुन्छ। किनभने अहिले त उहाँहरू चाहिँ एउटा रोटेसनमा गर्छ नि त, अब तपाईँको यतिजना आज यो दिन गऱ्यो, अर्को ग्रुपले अर्को दिन भन्ने टाइपको त्यो कन्सेप्टमा एउटा छ, रोटेसनमा छ। अगर हुनु सक्यो भने 182जनालाई त्यहाँ एकोमोडेट गर्नु सक्यो भने त it's a win win situation. त्यो लगायत फेरि हाम्रो महाकालको जुन चाहिँ छ यता ब्याक साइड के अरे सरी विन्डोमेयर साइडको मन्दिर जाने साइडको त्यो ग्रुपलाई पनि हामीले इफेक्ट गरेर उहाँहरूलाई पनि त्यो सेकेन्ड फ्लोरमा चाहिँ उहाँहरूलाई पनि सेटल गर्नेछ।
हजुर, हजुर, हजुर। त्यो कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ, पर्मानेन्ट हुन्छ कि त्यसले युजहरूलाई के प्रब्लम गर्दैन?
अभियसली पर्मानेन्ट, नथिङ नथिङ। अझै त्यहाँबाट त भ्यू पोइन्टहरू सेल्फी पोइन्टहरू बनिन्छ।
ओके,
सी हेर्नुहोस् है, we can't stay जहिले पनि हेर्नुहोस् है, हामी अलिकति we have to go past the त्यो जुन चाहिँ हर्डल हुन्छ नि हाम्रो माइन्ड सेटमा क्या, हामी एकदम अथेन्टिक अथेन्टिक भनेर कुरा गर्छौँ, तर त्यो गर्दा गर्दै हामीले धेरैवटा कुरो हामीले गुमाउँदै जान्छौँ र यो यस्तो प्रोजेक्टहरू घरिघरि हुँदैन।
अब यो प्रोजेक्टले गर्दा के हुन्छ भने अलिकति हामी मोडर्नाइज कन्सेप्टमा पनि काम गर्नु पऱ्यो। जस्तो मैले एमपी थिएटरको इक्जाम्पल दिएँ, एमपी थिएटर पहिला बनिन्छ भन्दाखेरि सबैजना नै रिभल्ट माइन्डमा थियो कि एमपी थिएटर बनिन्छ अरे, त्यहाँ यस्तो दामी थियो। अनि पपुलेसनको हिसाबले पनि हेर्नु पऱ्यो नि त। Now the population is different than how it was before. र अब माइन्ड पनि त, माइन्ड सेट पनि त चेन्ज। अब बस्किङ भन्ने उहिलेको जमानामा थिएन, बस्किङ सेन्टर थिएन। अब अहिलेको जमानामा बस्किङ आयो। We give a facility to those youngsters also. उनीहरूले आएर आज उनीहरूले तपाईँको बस्किङ भयो भने उनीहरूले आफ्नो के अरे क्यालिबर र क्यापेबिलिटीलाई सोकेस गरेर उनीहरू भोलिको दिनमा कहीँ माथि पो पुग्ला कि, किनभने प्लेटफर्म पाउँदैन हाम्रो केटाकेटीले, उहाँहरूले पनि एउटा प्लेटफर्म पाउँछ। अब केटाकेटी खेल्नुको लागि त्यहाँनिर चौरस्तामा के छ भन्नुहोस् त, कुद्नु खालि त छ नानीहरू, त्यहाँनिर स्लाइडहरू बनाइदियो, स्विङ्सहरू बनाइदियो, एटलिस्ट उहाँहरूले पनि त त्यो नानीहरूलाई पनि एउटा क्रेज जस्तो क्या, सट्टै घुम्नु आउँदैन।
त्यो चाहिँ रोड लेभलदेखि माथि आउँछ कि आउँदैन?
अनि त्यो लेभलमै हुन्छ, एक्ज्याक्टली मल रोडकै लेभलमा, त्यो माथि माथि जाने कुरो केही छैन।
रोडको लेभलमा।
माने त्यहाँ कुनै पनि एक्सप्लोइटेसन हुँदैन। मल रोडको जुन चाहिँ अथेन्टिसिटी छ त्यसलाई एक्सप्लोइट गरिँदैन। तपाईँको जुन चाहिँ रुखपात पनि हामी त्यसरी नै राख्छौँ, तर कतिवटा चाहिँ हामीले फाड्नै पर्छ। हेर्नुहोस् है, त्यो घाँस फुसहरू त फाड्नै पर्छ, त्यो फाड्दा केही पनि प्रब्लम हुँदैन। अलिअलि ट्रिमिङहरू गर्नै पर्छ, त्यो त हामीले गर्नै पऱ्यो। तर ओभरअल हेरेर जाँदाखेरि चाहिँ it is for the future of Darjeeling. यसलाई चाहिँ हामीले अहिले जुन हाम्रो चिफ अनित थापाज्यूको एउटा भिजन छ त्यसलाई चाहिँ हामीले दार्जिलिङले एक्सेप्ट गरेर यसलाई अगाडि बढाएर हामी लग्यो भने this is for the future of Darjeeling.
हामी बाटाबाट उकालो चढ्दाखेरि पहिला अब हामीले त त्यो उकालो चाहिँ हामीले बिहिबारे मार्केट भनेर चिनेको नि त, बिहिबार बिहिबार लाग्थ्यो। आजकल तर हप्तैभरि लाग्छ, बिहिबार एक दिन चाहिँ हुँदैन। त्योहरू पनि मान्छेले सोध्छ हामीलाई क्या, त्योहरू चाहिँ कहिले क्लियर गर्छ भन्ने केही प्लानिङ छ तपाईँहरूको?
होइन, यसमा चाहिँ तपाईँको हामीले अब अलिकति चाहिँ हामीले गऱ्यौँ, जस्तो बाटाको अगाडि हामीले क्लियर गरेपछि अहिले पब्लिकलाई निकै सुविधा भएको छ त्यो बाटामा हिँड्नु। त्यो जुन चाहिँ कन्जस्टेड पार्ट थियो त्यसलाई पनि हामीले इफेक्ट गरेपछि अहिले मजाले पब्लिकलाई हिँड्नु सुविधा भएको छ। पक्का हो, बिहिबारे मार्केट मलाई पनि थाहा छ, हामी स्टुडेन्टहरू हुँदाखेरि त्यहाँनिर त्यस्तो हुँदैन थियो भिडभाड। तर अब अगर यसमा पनि हामीले तपाईँको कन्सेप्टमा, अब बिहिबारे मार्केटको कन्सेप्टमा हामीले त्यसलाई फेरि वापस ल्याउनु सक्यौँ भने त it's well and good हुनसक्छ। तर अब यसमा चाहिँ म विभागलाई पनि, हामी जुन विभागमा छौँ म्युनिसिपालिटीको, हामी जति बोर्ड बसिन्जेल खालि त्यो नभएर चाहिँ यस्तो हामीले हटाएको चिजहरू चाहिँ यो लाइफ टाइमै बसोस् भनेर पनि मलाई लाग्छ। किनभने बोर्ड बसिन्जेल भयो, फेरि अर्को बोर्ड आउला, त्यो बोर्डले फेरि अर्कै सोच राख्ला, माने त्यो चाहिँ नहोस् भनेर हामी रेजोल्युसन्सहरू पनि पास गर्दैछौँ। र विशेष गरी तपाईँको त्यो जुन चाहिँ बिहिबारे मार्केटको कन्सेप्टमा चाहिँ हामी अलिकति त्यसमा काम चाहिँ गर्दैछौँ।
मैले भन्नु खोजेको चाहिँ त्यो पनि खाली गर्ने प्रोसेसमा हुनुहुन्छ तपाईँहरू? त्यो अहिले जो छ हप्तैभरि लाग्ने,
अहिले फिलहाल चाहिँ होइन, अहिले फिलहाल चाहिँ ओभरअल अहिले फिलहाल चाहिँ हामीले के गर्छौँ भने we are concentrated on Mall Road, Nehru Road र त्यो एरियामा हाम्रो कन्सन्ट्रेसन छ। र अलिअलि तपाईँको जति पनि इन्क्रोचहरू छ दोकानहरू, त्यसलाई हामीले दोकानपातहरूलाई हटाउनेछौँ। त्यो हुँदा हुँदै अब त्यो जुन चाहिँ उकालोको बाटोहरू छ, बाटाको त्यो माथि ओरिएन्टको बाटोहरू छ, त्यसलाई पनि अब उहाँहरूलाई पनि अब बिस्तारै बिस्तारै हामीले काहीँ न काहीँ हटाउनै पर्छ होला। किनभने अब अहिलेको जमानामा पब्लिकलाई हिँड्ने पेडास्ट्रियन हुनु पऱ्यो, एउटा पेडास्ट्रियन नभएको ठाउँ त काहीँ पनि छैन होला। र अहिले जुन चाहिँ ओरिएन्टको ओह्रालोमा यति साह्रो अप्ठ्यारो छ पब्लिकलाई हिँड्नुको निम्ति, त्यो पनि अब हामीले कहिले न कहिले त अब हटाउनै पर्छ होला। तर अब रिसेटलमेन्टको कुरा आउँछ, अब रिसेटलमेन्ट त अब हामीले त्यस्तो रूपमा त हामीले गर्नु सक्दैनौँ होला। र काहीँ न काहीँ कुनै तपाईँको सिस्टम बनाएर हामीले उहाँहरूलाई केही एउटा मेकानिजम तयार गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ।
अहिले दार्जिलिङमा तपाईँले अर्को फेरि ड्राइभ सुरु गर्नुभएको छ नि, नाली चाहिँ ओपन हुनुपर्छ भनेर सुरु गर्नुभयो है।
हजुर।
तर तपाईँहरूको म्युनिसिपालिटीको अगाडिपट्टि पनि पुरै नाली पुरेर बनेको छ नि त्यो स्पेस, अझै त्यसमाथि त अझै तलपट्टि त तपाईँहरूले आफ्नै फुटपाथ पनि बनाउनु भयो, त्यो मुनि त नाली नै छ। त्योहरू चाहिँ भत्काउनुहुन्छ कि त्यो त्यतिकै हुन्छ?
होइन, इन्ट्रेस्टिङ, अब तपाईँको कुरा इन्ट्रेस्टिङ हो, नाली खोल्नुपर्ने भन्ने। तर अहिले जुन चाहिँ हामीले खासमा त अब मेरो त सोच त अझै ठुलो थियो त, तपाईँको त्यो जहाँ जहाँ नाली खोल्यो नि त्यहाँ नाली खोलेर ओह्रालो सबै फुटपाथै बनाइदिउँ भनेको थिएँ होइन।
हजुर,
तर अब के गर्नु, अब यहाँ अलिकति तपाईँको गाडीको के को इस्युजहरू हुनाले गर्दा मैले त्यो गर्नु सकिनँ। त्यही कारणले मेरो कन्सन्ट्रेसन चाहिँ त्यो एनबी सिंह रोडकोदेखिको ल्याडेनला रोड उकालो, त्यो उकालोमै खालि थियो। र जुन चाहिँ अहिले हामीले बनाएको फुटपाथ छ, त्यो footpath will be an example for people. अब अहिले अस्ति पानी पर्नाले गर्दाखेरि हामीले अलिकति त्यो काम रोकेको छौँ। हेर्नुहोस्, म्युनिसिपालिटीको गाडी पार्क गर्नु पनि हामीले सेक्रिफाइस गरिदिएको छौँ।
अब हेर्नुहोस्, चेयरम्यान, भाइस चेयरम्यान, के अरे एमईदेखिको लिएर ठुल्ठुलो ओहदामा भएकोहरूले पनि गाडी पार्क गर्नु पाउँदैन अब, किनभने it's meant for public. So हामीले हाम्रो म्युनिसिपालिटीकै बाटोबाट स्टार्ट गरौँ भनेर मैले यो प्रपोजल राख्दा यो हाम्रो बोर्डले पनि एक्सेप्ट गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब म्युनिसिपालिटीकै बाटोको बाट हामीले म्युनिसिपालिटीकै बिल्डिङको अगाडिपट्टि फुटपाथ बनाएर सुरु गऱ्यो भने त अरू जग्गामा त हामीलाई पब्लिकले बुझ्छ होला नि त भनेर चाहिँ त्यसलाई सुरु गरेको र हाम्रो आफ्नै सुविधालाई हामीले सेक्रिफाइस गरेको छौँ। र त्यसर्थ अरूले पनि अब आउँदो भविष्यमा पब्लिकको सुविधाको लागि उहाँहरूको सुविधालाई चाहिँ सेक्रिफाइस गर्छ होला भन्ने मलाई लाग्छ र त्यो पनि म भन्न चाहन्छु। विशेष गरी अहिले तपाईँको नानीहरू पुऱ्याउनु जान्छ बिहान बेथनी, हेर्नुहोस् कस्तो अप्ठ्यारो छ उहाँहरूलाई। हेर्नु अब मलाई रिक्वेस्ट गर्छु त्यहाँको पनि हाम्रो चालक दाजुभाइहरूलाई, अब बिस्तारै बिस्तारै हामी त्यसलाई पनि अलिकति विचारधीनमा राख्नुपर्छ र त्यसलाई पनि हामीले अब बिस्तारै बिस्तारै फुटपाथमा परिणत गरेर पब्लिकलाई हिँड्ने हामीले सुविधाजनक एउटा फुटपाथ बनाउनुपर्छ भन्ने पनि लाग्छ र त्योपट्टि पनि हामी काम गर्नेछौँ।
सर, म्युनिसिपालिटीले केही प्रपोजल लिन्छ, लाइक चौरस्तामा तपाईँहरूलाई इभिक्सन ड्राइभ गर्नुहुँदैछ है, तल हकर्सहरू हटाउनुहुन्छ, कोही कोही बेला प्रोग्राम्सहरू हुन्छ नि, त्यसको लागि चाहिँ म्युनिसिपालिटीले के प्रपोजल पास गर्छ so that Chaurasta remains as it is, ग्लोरीमा जाओस् भनेर?
राइट। See, I am totally against like organizing any program over there, बुझ्नु भएन? तर एज अ चेयरम्यान, तर अब के हुन्छ भने giving such statement will be a sensitive issue, किनभने सबैजनालाई अब ट्रेन्डै भएको छ कि everybody wants to have a program been organize in Chaurasta। जो पनि आउँछ चौरस्तामै मलाई चाहियो भने चौरस्तामा, be it government, be it semi government, be it NGO, be it anyone, they want to organize program in Chaurasta। अब त्यो हुनाले गर्दा के हुन्छ भने सबैजनालाई चौरस्तै भन्छ। अब त्यसलाई हामीले डिनाइ गर्नु सक्दैनौँ, but we can have some एउटा रेस्ट्रिक्सन चाहिँ हुनुपर्छ, किनभने रेस्ट्रिक्सन भएन भने चाहिँ भोलिको दिनमा त्यसको एउटा अस्तित्वलाई अलिकति धक्का चाहिँ पर्छ तपाईँको।
केही प्रपोजल।
यो सिन्डिकेटहरू बढेको बढेको छ नि दिनदिनै, जहाँ पायो त्यही गाडीको सानो सिन्डिकेट, अर्को जग्गा पनि सिन्डिकेट। त्यो त म्युनिसिपालिटीको प्रपर्टी हो, तपाईँहरूलाई के पर्मिसनहरू लिन्छ या लिँदैन, कस्तो प्रकारले उनीहरूले खोलिरहेको छ?
सिन्डिकेटको सन्दर्भमा चाहिँ अब म केही त्यसमा टिका टिप्पणी गर्नु अप्ठ्यारो हुन्छ, तर सिन्डिकेट भन्ने कुरो मसरुम जस्तो उम्रेको चाहिँ एउटा पोलिटिकल पार्टीको रुल हुँदादेखिको हो, त्यहाँदेखिको मसरुम जस्तो निक्लेर आएको हो होइन। अब त्यो अहिले हामीले दिएको होइन, त्यो मसरुम जस्तो उम्रिँदै उम्रिँदै आएको सिन्डिकेट्सहरू अहिले अब पुरै फैलिएर गएको छ, म्युनिसिपालिटीकै एरियाजमै फैलिएर गएको छ, बाटोहरू इन्क्रोच गरेर गरिरहेको छ र अब बिस्तारै बिस्तारै अब त्यो पनि हामीले सेटल गर्नुपर्छ। जस्तो अलिकति पब्लिकलाई असुविधा भएको ठाउँतिर बनेको सिन्डिकेट्सहरूलाई त म अहिले नै मैले धेरैपल्ट रिक्वेस्ट पनि गरिसकेँ र एउटा सिन्डिकेटले त हामीलाई कोअपरेट पनि गर्दैछ, जुन चाहिँ ठुलो टोइलेटको अगाडिपट्टिको सिन्डिकेट, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीले जब प्रोजेक्ट सुरु गर्छ उहाँहरूले छोड्छु त्यो सिन्डिकेट भन्नुभएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको त्यो एउटा के अरे अब सोच टुवर्ड्स दार्जिलिङको लागि र त्यसरी नै धेरैवटा सिन्डिकेटले पनि अलिक बुझिदिनुपर्छ अब बिस्तारै बिस्तारै, किनभने पब्लिकको हेतु, पब्लिकलाई अब विशेष त हिँड्ने बाटै छैन र त्यो हिँड्ने बाटो चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ उहाँहरूले सोच्नुहुन्छ, उहाँले माग्नु भएको छैन।
उहाँहरूले अर्को जग्गा चाहिँ माग्नु भएको छैन
माने त्यो चाहिँ एकदम उहाँहरूको राम्रो एउटा सोच हो दार्जिलिङको लागि,
त्यस्तो फ्युचरमा अरू सिन्डिकेटहरूले त्यस्तो गर्दैन राम्रो हुन्छ, किन एउटा सिस्टमै बनिएको छ नि त दार्जिलिङमा चाहिँ, एउटा जग्गाबाट उठायो अर्को जग्गा चाहिँ दिनैपर्छ भन्ने एउटा सिस्टम, त्यो चाहिँ तपाईँहरूले ब्रेक गर्नुहुँदैछ अहिले।
अरूले पनि गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेको मैले चाहिँ। राइट, अब त्यो ब्रेक गर्दै गएको, किनभने हेर्नुहोस् है, we can't compensate one सरकारीको माने पब्लिकको जग्गालाई अर्को पब्लिकको जग्गा दिएर त कम्पेन्सेट गर्नु त it's not logical. एउटा त्यसमा त अलिकति हामी के भन्नु अब ह्युमेनिटेरियन ग्राउन्डमा सोच्ला कि हामीले दिनैपर्छ भनेर, तर अलिकति सोचेर गयो भने के गर्दैछ हामीले कम्पेन्सेट गर्दैछ, भोलि त्यहाँ पनि प्रब्लम होला, त्यहाँ कसरी उसलाई कहाँ कम्पेन्सेट गर्ने, त्यति नै हो।
डाटा चाहिँ छ तपाईँकोमा कतिवटा चाहिँ सिन्डिकेट हो एक्ज्याक्ट दार्जिलिङमा?
अब हेर्नुहोस् है, यो त पुलिससँग रिलेटेड छ, अन्त पुलिसले नै एलोकेट गर्छ कतिवटा त होइन, बिङ पार्ट अफ म्युनिसिपालिटी हामीले उनीहरूलाई त्यो अलिकति एउटा प्रोभिजन छ, तर विशेष चाहिँ पुलिसले नै एलोकेट गर्छ र अब त्यसमा पुलिससँगै होला डाटा चाहिँ।
यो टिएन रोड पनि पुरा कन्जस्टेड हुँदै जाँदैछ नि दिनदिनै।
हाम्रो फोकस नेक्स्ट अब फ्यु मन्थ डेजमा टिएन रोड छ।
हुन्छ, thank you.